नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले केही अनुवादित कथाहरू लिएर आएको छु। आजको कथा पनि आशा छ तपाईलाई मन पर्नेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। दैनिक रूपमा नयाँ नयाँ कथा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। लागौं आजका कथाहरूतर्फ। आजको लागि पहिलो कथा रहेको छ अन्तिम पाठ। कथाकार अल्फासे दाउदेट, अनुवादक ओम शंकर श्रेष्ठ। कथा अन्तिम पाठ। बिहान विद्यालय पुग्दा निकै ढिलो भइसकेको थियो। शिक्षक एम होमेलले अंग्रेजी व्याकरणबारे सोध्छु भन्नुभएको थियो। एक त ढिलो, त्यसमाथि व्याकरणमा आफू आलु नै भएकाले चिन्तित मन लिएर म गरुङ्गो पाइला घिसार्दै थिएँ। एकछिन त विद्यालय नै नगई त्यो दिन यतै कतै बरालिएर बसु कि भन्ने सोच पनि नआएको होइन। मौसम सफा थियो, घमाइलो न्यानो। त्यो दिन वन वरपर चराचुरुङ्गी चिरबिर गर्दै थिए। पर काठ चिर्ने मिल पछाडिको खुला मैदानमा पर्सियाका फौज एकसुरले कवाच खेलिरहेका थिए। व्याकरणका जटिल नियमको सम्झनाले म चिन्तित भइरहेको थिएँ, तर मन दह्रो बनाई विद्यालयतर्फ नै लम्किए। बाटोमा पर्ने टाउन हल सामुको समाचार बोर्ड छेउ मान्छेको भिड लागेको रहेछ। 2 वर्षदेखि सो बोर्डमा लडाई हारेका र ड्राफ्ट हराएका जस्ता थुप्रै दुःखद समाचार टाँसिने गरिएको थाहा पाएकोले भिडलाई व्यवस्था गर्दै अघि बढे। मलाई फटाफट हिँडिरहेको देखेर समाचार पढ्दै गरेका फलामको काम गर्ने वाक्टरले भने, ए बब, के साह्रो छिटो हिँडेको, समयमै विद्यालय पुगिहाल्छ नि। वाक्टरले जिस्काए जस्तो लागेकोले झन दौडन थाले। सुवा सुवा गर्दै हामेल सरको कोठा अगाडिको सानो बगैँचामा पुगे। सधैँ विद्यालयमा घन्टी लागेपछि त्यहीँबाट विद्यार्थीहरूको दौडादौड, डेस्कहरू खोलेको र बन्द गरेको, एकै स्वरमा विद्यार्थीहरूले पाठ भट्ट्याएको र मास्टरले टेबलमा रुलर ठटाएको आवाज सुनिन्थ्यो। तर त्यो दिन त्यहाँको वातावरण पूर्ण शान्त थियो। हल्लाखल्लाको फाइदा उठाई सरले नदेख्ने गरी सुटुक्क आफ्नो डेस्कमा गएर बस्ने मेरो दाउ थियो। तर आइतबारको बिदाको बिहान जस्तो त्यहाँ सुनसान छाएको थियो। झ्यालबाट मैले मेरो सहपाठीहरू यथास्थानमा बसिरहेको देखेँ। हामेल सर आफ्नो डरलाग्दो फलामे रुलर काखीमा च्याप्दै कक्षामा ओहोर दोहोर गरिराख्नु भएको थियो। मलाई कक्षा कोठाको ढोका खोली सबैका सामु हिँड्नु थियो। यस सोचले मलाई निकै डर र लाज लागिरहेको थियो, तर त्यस्तो केही भएन। हामेल सरले शान्त स्वरमा हराउनुभयो, फुच्चे फ्रान्स, छिटो आफ्नो ठाउँमा गई बस। तिमी नआए पनि हामीले कक्षा सुरु गरिसक्यौं। बेन्चलाई नागेर म आफ्नो डेस्कमा थुचुक्क बसेँ। डर अलि मर्न थालेपछि टाउको उठाएर यसो हेरे। हामेल सरले राम्रो हरियो कोट, बुट्टेदार कमिज र जडीदार सानो सिल्कको कालो टोपी लगाउनु भएको रहेछ। उहाँ वर्षको एकचोटि पुरस्कार वितरणका दिन मात्र त्यो पहिरनमा देखिनुहुन्थ्यो। त्यस दिन विद्यालयभर अजीब सन्नाटा छाएको थियो, तर सधैँ खाली रहने कक्षाको पछिल्लो पंक्तिमा डेस्कहरू भरिएको देखेर म अझै आश्चर्यचकित भएँ। त्यहाँ पूर्व मेयर, पूर्व हुलाकीदेखि लिएर गाउँका अन्य चिर परिचित चुपचाप बसिरहेका थिए। तीमध्ये त्यहाँ बसेका बुढो हाउजरले एउटा पुरानो किताब ल्याएको रहेछ। हाउजरले आफ्नो घुँडामा सो किताब पल्टाएर बाक्लो चस्मा मिलाउँदै केही पढ्ने तर्खर गर्दै थियो। उपस्थित सबै उदास देखिन्थे। म अल्मलिएर वरपर हेर्दै गर्दा हामेल सर आफ्नो मेजबाट जुरुक्क उठ्दै भर्खरै मसँग बोलेकै नम्र र शान्त स्वरमा बोल्न थाल्नुभयो, हेर केटाकेटी हो, यो तिमीहरूका लागि मेरो अन्तिम पाठ हो। एलास र लोरेनका विद्यालयहरूमा जर्मन मात्र पढाउन बर्लिनबाट आदेश प्राप्त भएको छ। भोलिदेखि तिमीहरूको नयाँ सर आउनुहुन्छ। मेरो यो अन्तिम फ्रेन्च पाठ हो, त्यसैले राम्ररी ध्यान दिएर सुन्नु। यो कुरा सुन्दा मलाई कसैले गालामा हाने जस्तो लाग्यो। टाउन हल सामुको भिडको कारण बल्ल बुझे। यो मेरो अन्तिम फ्रेन्च व्याकरणको अन्तिम पाठ। त्यत्तिका दिन मैले फ्रेन्च भाषामा ध्यान नदिएको कारण केही सिकेको थिएन। पढ्ने बेलामा फ्रेन्च कक्षा छोडी छोडी बन्चरोको अन्डा टिप्न र चिप्लेटी खेल्न हिँड्ने गर्थे। केही समय अघि मात्र निकै बोझिला लाग्ने फ्रेन्च किताबहरू मलाई निकै माया लाग्न थाल्यो। अब त हामेल सरले पनि विद्यालय छाड्नुहुन्छ। अब उहाँको अनुहार कहिल्यै हेर्न नपाइने भयो। बिस्तारै उहाँको कडा मिजाज र रुलर पनि मैले बिर्सिनु पर्ने हुन्छ। बिचरो हामेल सर अन्तिम कक्षा भएकोले दामी लुगामा सजिएर आउनु भएको रहेछ। गाउँका भद्र भलाद्मीहरू यसरी त्यहाँ जम्मा भएका रहेछन्। तिनीहरू पनि हामेल सरलाई गुमाउनु परेकोले दुखित देखिन्थे। हामेल सरले लगातार 40 वर्षदेखि विद्यालयमा पुर्याउनु भएको सेवा बापत तिनीहरू उहाँलाई औपचारिक धन्यवाद दिन आएका रहेछन्।
यस्तै सोचिरहेका बेला कसैले मेरो नाम लिएर बोलाएको सुने। पाठ पढ्ने पालो मेरो थियो। विभिन्न कालका वाक्य कतै नबिगारिकन पढ्नुपर्ने काम सम्झेर म डरले थुरथुर काँप्न थाले। दोस्रो हरफ पढ्दै गल्ती गर्न पुगेपछि मेरो मुटु ढक्क फुल्न थाल्यो। मैले आँखा उठाएर हामेल सरतर्फ हेर्न सकिनँ। हामेल सरको आवाज कानमा ठोकियो, म तिमीलाई गाली गर्दिन फुच्चे फ्रान्स, आज म तिम्रो चित्त दुखाउन्न। हिजोसम्म हामी आफूहरूसँग टन्न समय भएको ठानेर भोलि पढाउँला भोलि सिकाउँला भन्ने गर्थ्यौं। अब देख्यौ तिमीले हामी कहाँ आइपुग्यौ। हरे, भोलिदेखि मेरो विषयको पढाइ हुने छैन यहाँ। त्यहाँ पछिल्ला डेस्कमा बस्नुहुने हाम्रा भद्र भलात्मीहरूलाई कस्तो लाग्यो होला कुन्नी? तपाईहरू आफू फ्रेन्च भएको बहाना गर्नुहुन्छ। अफसोस, तपाईहरू अझै आफ्नै भाषा फ्रेन्च पढ्न, लेख्न र बोल्न सक्नुहुन्न। त्यसैले फ्रान्स यस सम्बन्धमा तिमी एक्लै खराब छैनौ। त्यसैले फ्रान्स यस सम्बन्धमा तिमी एक्लै खराब छैनौ। हामी सबैले आफूलाई चिन्न नसकी गल्ती गरिरहेका छौं। तिम्रो अभिभावकहरू स्वयं तिमीहरूलाई फ्रेन्चमा पोख्त बनाउन अग्रसर हुनु भएन। उहाँहरू त सधैँ कसरी तिमीहरूलाई फार्ममा र मिलमा काम गराएर अलिकति कमाऊ भन्ने ध्याउनमा मग्न हुनुहुन्थ्यो। दोष त मेरो पनि नभएको होइन। मैले पनि त पाठ सिक्न दिनुको सट्टा तिमीहरूलाई मेरो बगैँचामा पानी लगाउन पठाइरहन्थे। आफूलाई माछा मार्न जाने रहर जाग्न साथ तिमीहरूलाई छुट्टी दिन्थे। यति भनिसकेपछि हामेल सरले फ्रेन्च भाषा विश्वकै उत्कृष्ट, सरल, सुन्दर र तार्किक भाषा भएकाले यसको जगेर्ना गर्नुपर्ने बताउनुभयो। सरले व्याकरण किताब पल्टाएर हामीलाई पाठ पढाउनुभयो। त्यो दिन सरले भन्नुभएको सम्पूर्ण पाठ छर्लङ्ग बुझेको देखेर आफै छक्क भएँ। सबै कुरा सजिलो लाग्यो। यसअघि मैले आफैले यति चनाखोपूर्वक नसुनेर वा सर आफैले यति राम्ररी नपढाउनु भएकाले फ्रेन्च सिक्न नसकेको हो कि जस्तो लाग्यो। सरको पढाइ हेर्दा उहाँ त्यही अन्तिम कक्षामा हामीलाई भाषा सम्बन्धी सम्पूर्ण ज्ञान एकैचोटि सिकाएर जान चाहनु भए जस्तो देखिन्थ्यो। व्याकरणपछि हामेल सरले हामीलाई राम्रो बाटुलो अक्षरमा एल्सेस फ्रान्स एल्सेस लेखिएको नयाँ कापी दिनुभयो। ससाना झण्डा जस्तो देखिने गरी हामीलाई ती कापी हाम्रो डेस्कका रडमा घुसाएर फहराउन लगाइयो। हामी सबै ती कापी कक्षा कोठाभरि सजाउन र थप कागजमा फ्रान्स एल्सेस लेख्न यति व्यस्त थियौं कि एउटा माहुरी भुनभुनाउँदै कक्षामा पस्दा पनि कसैले त्यसतर्फ ध्यानै दिएन। छानामा परेवाहरू घुर्न थाले। मैले सोचे, अब भोलिदेखि ती परेवाले पनि जर्मनमा घुर्ने पो हुन् कि? कापीमा लेख्दै गर्दा पटक पटक हामेल सरलाई हेर्दा उहाँ हलचल नगरी मेचमा टोलाएर बसिरहेको देखे। मानौ विद्यालय छोड्न अघि उहाँ कक्षा कोठाका हरेक वस्तुलाई आफ्नो स्मृतिमा राख्न खोजिरहनु भएको थियो। 40 वर्ष लामो उहाँको त्यहाँको बसाइमा त्यहाँको कुनै चिजमा केही परिवर्तन आएको थिएन। सरको कोठा, कोठा अगाडिको बगैँचा, बगैँचा सामुन्नेको कक्षा कोठा सबै उस्तै रहे। बरु डेस्क बेन्च अलि चिप्ला देखिए र सरले नै रोप्नु भएको बगैँचाको ओखरको बोट अलि अग्लो भयो। आफ्नी बहिनीले भोलि नै सपरिवार विद्यालय छोड्न ट्याङ्कमा सामान प्याक गरिरहेको आवाज सुनेर सरको मनमा कस्तो भयो होला। 40 वर्ष लामो सम्बन्ध तोड्नु भनेको चान्चुने कुरो थिएन। तर सरले त्यो दिन धैर्यका साथ लेखाइ कक्षापछि फ्रान्सको इतिहास पढाउन थाल्नुभयो। सो कक्षा अन्तिम भएर होला बुढो हाउजर पनि रुन थाल्यो। उसले भन्यो, कठै यो अन्तिम पाठ म सधैँ राम्ररी सम्झनेछु। यो सुनेर हामीमध्ये कोही रुन र कोही हाँस्न थाल्यौं। यतिकैमा गिर्जाघरको घण्टाले 12 बजेको संकेत दियो। पर्सियाली सेना आफ्नो अभ्यास सकेर ट्रम्पेट बजाउँदै फर्कन थाले। सर मेचमा उभिनुभयो। उहाँको अनुहार पहेँलो देखियो। केही बोल्न खोज्नुभयो तर उहाँको बक फुटेन। त्यसपछि कालो पाटीमा सकेसम्म ठूलो अक्षरमा चकले फ्रान्स जिन्दाबाद लेख्नुभयो। केही क्षण किङ कर्तव्य विमूढ भनी उभिएर भित्तामा टाउको अड्याउँदै मौन रहनुभयो र अन्त्यमा उहाँले हातको इसाराले भन्नुभयो, विद्यालय छुट्टी भयो। कथा रहेको थियो अन्तिम पाठ। कथाकार अल्फासे दाउदेट, अनुवादक ओम शंकर श्रेष्ठ। त्यसैगरी लागौं अर्को अनुवादित कथातर्फ। कथा भने कथाकार आन्तोन चेकबद्वारा लेखिएको कथा एक प्रेमको कथा रहेको छ। यो कथालाई नेपालीमा अनुवाद गर्नुभएको छ राजेन्द्र मास्केज्यूले। कथा एक प्रेमको कथा। समुद्र किनारमा एउटा सानो कुकुर साथ लिएर हिँड्ने एउटी नयाँ महिला देखा परिन् भन्ने हल्ला सुनियो। दिमित्री दिमित्रिच गुरबले पनि, जो याल्ता आएको 2 हप्ता भइसकेको थियो र जसलाई यहाँ आफ्नो घर जस्तै लाग्न थालिसकेको थियो, नव आगन्तुकप्रति रुचि देखाउन थाल्यो। भर्नेको चिया पसलमा बसेर ऊ हेर्दै थियो कसरी सामान्य कदापि फिक्का सुनौलो रंगको कपाल भएकी महिला समुद्र किनारमा डुल्दैछिन्। तिनले बेरेट टोपी लगाएकी थिइन् र एउटा स्पिच कुकुर तिनको पछि पछि दौडँदै थियो। त्यसपछि दिनमा धेरैपल्ट पार्क र नजिकैको बगैँचामा तिनीसँग भेट हुन थाल्यो। तिनी एक्लै घुमिरहेकी हुन्थिन्।
सधैँ त्यही बेरेट टोपी लगाउँथिन् र त्यही सेतो स्पिच कुकुर तिनको पछि पछि दौडिरहेको हुन्थ्यो। तिमी को हुन् भन्ने कुरा कसैलाई थाहा थिएन र सब तिनलाई कुकुरवाली महिला भन्ने गर्थे। यदि तिनी यहाँ एक्लै लोग्ने अथवा कुनै परिचित व्यक्ति बिना आएकी रहेछिन् भने गुरबले सोच्न थाल्यो, चिनापर्ची गरेर हानि नै के होला र हँ? गुरब अझ 40 वर्ष पनि पुगिसकेको थिएन, तर ऊ 12 वर्षकी एउटी छोरी र स्कुलमा पढ्ने छोरीहरूको बाबु थियो। किशोर अवस्थामा नै अझ कलेजमा दोस्रो वर्षको विद्यार्थी छँदै उसको बिहे गरिदिएका थिए। अहिले उसकी स्वास्नी ऊभन्दा झण्डै 1.5 गुणा जेठी देखिन्थिन्। अग्ली कालो आँखीभौँ भएकी, सिधा परेर हिँड्ने, निकै घरानिया देखिने, गम्भीर स्वभावकी यी आइमाई आफूलाई निकै बुद्धिमान ठान्थिन्। किताब पढ्न तिनी असाध्यै रुचाउँथिन्। लेखापढीमा याद अक्षर, पुरानो जमानामा रुसी भाषामा यो अक्षर झण्डै धेरै जस्ता शब्दहरूको पछाडि थपिन्थ्यो। आधुनिक रुसी भाषामा यो अक्षर एकदम कम प्रयोग हुन्छ। चेकअपको जमानामा प्रगतिशील बुद्धिजीवीहरूले यो अक्षर कम प्रयोग गर्न थालेका थिए। उनी यो अक्षर प्रयोग गर्दैनथिन्। आफ्नो लोग्नेलाई दिमित्री भन्ने गर्थिन्। गुरब भित्रभित्रै तिनलाई उल्लु, संकीर्ण विचार भएकी र नराम्री ठान्थ्यो। तिनी देखेर डराउँथ्यो र घर बस्न मन पराउँदैनथ्यो। अरू आइमाईहरूसँग उसको लसपस सुरु भएको धेरै भइसकेको थियो। अक्सर अरू आइमाईहरूसँग लसपसिरहन्थ्यो। सायद त्यसैले होला सधैँ आइमाईहरूका बारेमा कुरा चल्दा उनीहरूको निन्दा गर्थ्यो र आइमाईहरूलाई तुच्छ जाति बाहेक अन्य शब्दले सम्बोधन गर्दैनथ्यो। उसलाई लाग्थ्यो जीवनमा उसले पाएको कटु अनुभवले गर्दा आइमाईहरूलाई जुनसुकै शब्दले पनि सम्बोधन गर्ने उसँग प्रशस्त आधार छ। तैपनि यस तुच्छ जाति बिना ऊ 2 दिन पनि शान्तिपूर्वक कटाउन सक्दैनथ्यो। लोग्ने मान्छेको समाज उसलाई तुरुन्तै वाक्क लागिहाल्थ्यो। यस्तो समाजमा उसलाई उकुसमुकुस लाग्थ्यो, कम बोल्थ्यो र रुखो तथा उपेक्षापूर्ण व्यवहारमा गर्थ्यो। तर आइमाईहरूको समाजमा चुप लागेर बस्न समेत उसलाई आनन्द लाग्थ्यो। उसको वेशभूषा, उसको चरित्र, उसको सम्पूर्ण व्यक्तित्वमा कुनै त्यस्तो आकर्षक अव्यक्त कुरा हुन्थ्यो जसले आइमाईहरूलाई उसप्रति आकर्षित गर्थ्यो, उनीहरूलाई लट्ठ पार्थ्यो। उसलाई यो कुरा थाहा थियो र आफै पनि कुनै अव्यक्त शक्तिद्वारा निरन्तर उनीहरूप्रति तानिँदै गएको अनुभव गर्थ्यो। धेरैपल्ट दोहोरिएका वास्तवमा नै कटु अनुभवहरूबाट उसले धेरै पहिले नै यो कुरा सिकिसकेको थियो। कुनै पनि प्रकारको निकटता जसले सुरुमा जीवलाई यति मिठो तरिकाले श्रृङ्गार दिन्छ र जुन निकै सुखदायक तथा आकर्षक लाग्छ, ती भलाद्मीहरूको लागि, विशेषतः मस्कोवासीहरूको लागि यो सधैँ अत्यन्त सुस्त तथा अस्थिर विचारका हुन्छन्। एक भयंकर झन्झटको नियमित समस्या बनिदिन्छ र अन्त्यमा गएर यो स्थिति असहनीय हुन जान्छ। तर कुनै आकर्षक आइमाईसँग पहिलो भेट हुँदा गुरबको दिमागबाट तुरुन्तै यो कुरा गायब भइदिन्थ्यो। उसलाई जीवनको आनन्द लिन मन लाग्थ्यो र सब कुरा अत्यन्त सरल तथा मनोरञ्जक लाग्न थाल्थ्यो। एक दिन साँझपख ऊ पार्कमा खाना खाँदै थियो। बेरेट टोपी लगाएकी त्यही महिला बिस्तारै आइन् र उसको नजिकैको टेबल अगाडि बसिन्। तिनको आकृति, चालढाल, पोसाक, केश विन्यास सब कुरा यही बताउँदै थियो। तिनी घरानीय परिवारकी महिला हुन्, विवाहित छिन्, याल्तामा पहिलो पटक आएकी छिन् र यहाँ तिनलाई वाक्क लाग्न थालिसकेको छ। याल्ता जस्तो ठाउँबारे चरित्रहीनताको जुन किंवदन्ती प्रचलित छ, बिल्कुल वाहियात कुरा हो। यस्ता कथाहरूप्रति उसलाई घृणा थियो र उसलाई थाहा थियो यस्ता किंवदन्तीहरू अक्सर तिनै व्यक्तिहरूले फैलाउने गर्छन् जो आफै यस्तो पाप गर्न पनि पछि हट्दैनथे होलान्, यदि उनीहरूमा यस्तो खुबी भइदिएको भए। तर जब ती महिला उसको ठिक 3 कदम टाढा नजिकैको टेबल अगाडि बसिन्, उसलाई सजिलैसँग आइमाईहरूको हृदय जित्ने, पहाडमा पिकनिक जाने ती कथाहरूको सम्झना भयो र अचानक नामसम्म थाहा नभएकी एक परिचित महिलासँग प्रेम कहानी सुरु गर्ने, तिनीसँग अस्थायी प्रेम सम्बन्ध कायम गर्ने एक तीव्र भावनाले गुरबलाई ढाक्न थाल्यो। उसले बडो स्नेहपूर्वक स्पिच कुकुरलाई आफूतिर डाक्यो। कुकुर उसको नजिक आएपछि उसित औँला तिर्सायो। महिलाले गुरबतिर हेरिन् र तुरुन्तै आँखा झुकाइन्। टोक्ने कुकुर होइन, लाजले गाला रातो पार्दै तिनले भनिन्। उसलाई हाट दिनुहुन्छ? उसले सोध्यो र जब तिनले स्वीकृति सूचक टाउको हल्लाइन्, उसले बडो मृदु स्वरमा सोध्यो, याल्टा आउनु भएको धेरै दिन भयो? 5 दिन भयो। म आएको त 15 दिन भइसक्यो। वाक्क पनि लाग्न थालिसक्यो। केही बेर दुवै चुप लागे। समय यति छिटो बित्छ, तैपनि यहाँ असाध्यै उराट लाग्दो रहेछ। यहाँ वातावरण उराट लाग्दो छ भन्नु त फेसनै भइसकेको छ। बेलेब अथवा भिज्द्र जस्तो सानो ठाउँमा बस्ने मान्छेहरूलाई आफ्नो सहरमा वाक्क लाग्दैन, तर जब उनीहरू यहाँ आइपुग्छन् त कराउन थाल्छन्, ओहो कस्तो उराट लाग्दो ठाउँ, कस्तो फोहोर। सुन्दा यस्तो लाग्छ मानौ ऊ ग्रेनाडाबाट आएको हो। उसको कुरा सुनेर तिनी हाँसिन्, फेरि हाँसिन्, फेरि दुवै चुपचाप खाना खान थाले, बिल्कुल अपरिचित मानिस जस्तो। खाना खाइसकेपछि सँगैसँगै हिँड्न थाले र बिस्तारै बिस्तारै उनीहरूबीच सानातिना हाँसी ठट्टाका कुराहरू चल्न थाले, जुन ती सन्तुष्ट र मस्त व्यक्तिहरूबीच हुने गर्छ, जसको लागि कहाँ जाने हो र के गर्ने हो भन्ने कुराको वास्ता रहँदैन। उनीहरू घुम्दै थिए र समुद्रमा कस्तो अनौठो प्रकाश फैलिएको छ भन्ने कुरा गर्दै थिए। पानी बकैनो रंगको थियो, एकदम न्यानो र नरम होला जस्तो लाग्थ्यो। माथिबाट आएको चन्द्रमाको प्रकाशले पानीमा सुनौला टलक फैलाइदिएको थियो। उनीहरू भन्दै थिए, दिउँसोको गर्मीपछि अझै पनि कति उकुसमुकुसपूर्ण वातावरण छ। गुरब भन्दै थियो, ऊ मस्कोवासी हो, भाषाविद हो, तर काम चाहिँ एउटा बैंकमा गर्छ। कुनै जमानामा उसलाई ओपेरा गायक बन्ने शौक थियो, तर छोडिदियो। अहिले मस्कोमा उसका दुईवटा घर छन्। तिनले पनि आफूबारे बताउन थालिन्। तिनी पिटर्सबर्गमा हुर्केकी रहेछन्, तर बिहे चाहिँ सहरका एक बासिन्दासँग गरिन्। यस सहरमा बस्न थालेको 2 वर्ष भयो। अझ एक महिनाभन्दा बढी समय याल्तामा बिताउने छिन्। लोग्ने पनि याल्ता आउने विचार गर्दैछ। ऊ पनि आराम गर्न चाहन्छ। तिनलाई राम्ररी थाहा छैन तिनको लोग्ने केन्द्रीय गुबेर्निया अड्डामा काम गर्छ अथवा स्थानीय गुबेर्निया पञ्चायतमा, तर आफ्नो यो अज्ञानता देख्दा तिनलाई खुसी नै लाग्यो। गुरबले तिनको नाम पनि थाहा पायो, अन्ना सेर्गेएभना रहेछ। होटलमा फर्किसकेपछि उसले सोच्न थाल्यो, भोलि फेरि तिनीसँग भेट हुनेछ, नभेटी हुन्न। बिछौनामा पल्टदै उसले सोच्यो, केही समय अगाडि मात्र तिनी अझ केटी नै थिइन् र स्कुलमा पढ्थिन्। उसकी छोरी जस्तो पाठ घोक्थिन् होला। उसलाई याद आयो, तिनी हाँस्दा र अपरिचित व्यक्तिसँग कुरा गर्दा कति लजाउँथिन् र संकोच मान्थिन्। सायद तिनी जीवनमा पहिलोपल्ट यस्तो परिस्थितिमा एक्लै परेकी छिन्, जब मान्छेहरू तिनको पिछा गर्छन्, तिनीतिर हेर्छन् र तिनीसँग कुरा गर्छन् र यो सब कुरा एउटै रहस्यपूर्ण उद्देश्य प्राप्तिको लागि गर्छन्। यी सब कुराको अनुमान लगाएकै हुनुपर्छ। उसलाई तिनको सुडौल कोमल गर्दन र सुन्दर खैरा आँखा याद आयो। जे भए पनि तिनको चालढाल कुनै करुणाजनक कुरा अवश्य छ, उसले सोच्यो र निदाउन थाल्यो। 2। उनीहरूबीच परिचय भएको पनि एक हप्ता बितिसकेको थियो। बिदाको दिन थियो। घरभित्र गर्मी थियो। सडकमा चाहिँ यति चर्को बतास चल्दै थियो, मान्छेहरूको टोप समेत उडाएर लैजान्थ्यो। धुलोको बादल उठ्दै थियो। दिनभरि तिर्खा लागिरहेको थियो। गुरब बराबर पेभिलियनभित्र जान्थ्यो र अन्ना सेर्गेएभनाको लागि कहिले सर्बत लिएर आउँथ्यो त कहिले आइसक्रिम। जता गए पनि गर्मी थियो। साँझतिर गर्मी अलिक कम भएपछि उनीहरू समुद्र किनारमा स्टिमर आएको रमिता हेर्न गए। बन्दरगाहमा थुप्रै मानिसहरू घुमिरहेका थिए। धेरै जस्ता हातमा फूलको गुच्छा लिएर आफ्नो मान्छेहरूको स्वागत गर्न आएका थिए। याल्ताका ठाँटिला मान्छेहरूको दुई विशेषता त्यहाँ स्पष्ट देखिन्थ्यो। उमेर छिपेका आइमाईहरूले नवयुवतीहरूले जस्तो पोसाक लगाएका थिए र फौजी जर्नेलहरूको संख्या निकै ठूलो थियो। समुद्र अशान्त भएकोले स्टिमर ढिलो आइपुग्यो। सूर्य अस्ताइसकेको थियो र किनारासम्म आइपुग्न स्टिमरलाई धेरै घुम्न पर्यो। अन्ना सेर्गेएभना आफ्नो दूरबीनले स्टिमर र त्यहाँबाट उत्रेका यात्रीहरूतिर हेर्दै थिइन्, मानौ कुनै परिचित व्यक्तिलाई खोज्दै थिइन्। जब तिनले गुरबतिर हेरिन्, तिनका आँखा चम्कँदै थिए। तिनको कुरा गर्यागरै गरिन्। कहिले यो प्रश्न सोध्थिन् त कहिले त्यो, र के प्रश्न सोधेकी हो तुरन्तै बिर्सिहाल्थिन्। फेरि तिनले भिडमा आफ्नो दूरबीन हराइन्। अब यो ठाँटिलो भिड पनि बिस्तारै यताउता छरिन थाल्यो। अँध्यारो भइसकेकोले एक दोस्रोको अनुहार पनि चिन्न गाह्रो परिसकेको थियो। बतास थामिसकेको थियो। गुरब र अन्ना सेर्गेएभना अझै पनि त्यहीँ उभिरहेका थिए, मानौ स्टिमरबाट उत्रने कुनै व्यक्तिलाई पर्खँदै थिए। अन्ना सेर्गेएभना अहिले चुप थिइन् र गुरबतिर नहेरी फूल सुँघ्दै थिइन्। अहिले त मौसम पनि ठिक हुन थाल्यो, उसले भन्यो। अब कता लाग्ने हो हामी? कतै जाने हो कि? तिनले केही जवाफ दिएनन्, तर गुरबले बडो गौरले तिनलाई हेर्यो र अचानक तिनको कम्मर च्यापेर ओठमा मुहाई खुवायो। उसको चारैतिर फूलहरूको सुगन्ध र आर्द्रता फैलियो र उसले तर्सँदै यताउता हेर्यो, कसैले त देखेन। हेर्नुहोस्, तपाईँको होटल जाउँ, गुरबले बिस्तारै भन्यो र दुवैजना छिटो छिटो हिँड्न थाले। कोठामा असाध्यै गर्मी थियो। अत्तरको बास्ना आउँदै थियो। त्यो अत्तर तिनले स्थानीयमा जापानी पसलमा किनेकी थिइन्। गुरबले तिनीतिर हेर्यो र मनमा नै सोच्यो, संसारमा कस्ता कस्ता अनौठो मान्छेहरूसँग मात्र भेट हुँदैन। आफ्नो विगत जीवनमा भेट भएका थुप्रै आइमाईहरूको उसलाई याद थियो। एक थरी एकदम निश्चिन्त र असल स्वभावका हुन्थे, प्रेमले उल्लासित हुन्थे र उसबाट पाएको आनन्दको लागि त्यो चाहे जति नै क्षणिक किन नहोस् उसप्रति आभारी हुन्थे। त्यस्ता आइमाईहरूको पनि उसलाई याद थियो। उदाहरणको लागि उसैकी स्वास्नी, जो बिना कुनै हार्दिकता बेकारका कुराहरू गर्दै बडो रवाफिलो तरिकाले पागल जस्तो प्रेम गर्थे। मानौ यो प्रेम अथवा वासना नभएर अझ कुनै बढी महत्वपूर्ण कुरा हो। उसलाई त्यस्ता दुई चार आइमाईहरूको पनि याद आयो, जो एकदम राम्रा तर बिल्कुल उमङ्गहीन हुन्थे र जसको अनुहारमा अकस्मात लुटेराको जस्तो भावना पैदा हुन्थ्यो।
एक त्यस्तो भावना देखा पर्थ्यो मानौ उनीहरू जीवनबाट उसले दिन सक्ने भन्दा पनि बढी लिन चाहन्छन्। जब यी सन्की अविवेकी मदोन्मत्त तथा मूर्ख आइमाईहरूप्रति जसले आफ्नो जवानी गुमाइसकेका हुन्थे, गुरबले आफ्नो आकर्षण गुमाउँथ्यो। उनीहरूको सौन्दर्यले उसको घृणा मात्र बढाउँथ्यो र उनीहरूको भित्री लुगाको लयसले उसलाई माछाको कत्लाको याद दिलाउँथ्यो। तर यहाँ कुरा अर्कै थियो। यस आइमाईमा अझै पनि अनुभवहीन यौवनको लजालुपना, हिचकिचाहट तथा तीखोपना बाँकी नै थियो। तिनमा एक यस्तो किङकर्तव्य विमूढको भावना देखा पर्थ्यो, मानौ कसैले ढोका घचघच्याउँदैछ। अन्ना सर्गेयेभ्ना, यस कुकुरवाली महिलाले भर्खरै जे जति भयो ती घटनाप्रति विशेष गम्भीरताले हेर्दैछिन् भन्ने कुरा स्पष्ट थियो। तिनी यस्तो व्यवहार गर्दै थिइन् मानौ तिनले कुनै ठूलो पाप गरेकी छिन्। गुरबलाई यस्तो भान पर्यो। उसलाई यो कुरा त्यति चित्त बुझिरहेको थिएन। तिनको अनुहार उदास र फिक्का देखिन्थ्यो। काँधमा दुवैतिर बडो दयनीय तरिकाले तिनका लामा कपाल झुन्डिरहेका थिए। तिनको अनुहारमा निराशाको भावना थियो र तिनी केही कुरा सोच्दै थिइन्। अहिले तिनलाई हेर्दा कुनै पुरानो तस्बिरमा देखिने पश्चातापग्रस्त व्यभिचारिणीको याद आउँथ्यो। ठिक भएन, तिनी भन्दै थिइन्, अब मेरो उपेक्षा गर्ने पहिलो व्यक्ति तपाईँ नै हुनुहुनेछ। कोठाको टेबलमा एउटा तरबुजा राखिएको थियो। गुरबले आफ्नो लागि एक टुक्रा तरबुजा काट्यो र बिस्तारै खान थाल्यो। यसरी चुपचाप कमसेकम आधा घण्टा बित्यो होला। अन्ना सर्गेयेभ्नाको अवस्था हृदयस्पर्शी थियो। तिनी एक इमान्दार सिधा सादा आइमाई देखिन्थिन् जसलाई संसारको असाध्यै थोरै ज्ञान छ। टेबलमा राखिएको एकमात्र मैनबत्तीको धमिलो प्रकाश तिनको अनुहारमा पर्दै थियो। तर यस धमिलो प्रकाशमा पनि अहिले तिनको हृदयमा ठूलो हलचल मच्चिँदैछ भन्ने कुरा स्पष्ट देखिन्थ्यो। किन मैले तिम्रो उपेक्षा गर्ने? गुरबले सोध्यो। के कुरा गर्दैछु भन्ने तिमी आफैलाई थाहा छैन। ईश्वरले मलाई क्षमा गर्नेछन्, तिनले भनिन्। आँसुले तिनका आँखा डबडबाए। कस्तो भयंकर कुरा त। यस्तो लाग्छ मानौ तिमी आफ्नो सफाई दिँदैछौ। के सफाई दिन सक्छु र म? होइन, म एक भ्रष्ट नीच आइमाई हुँ। मलाई आफैप्रति घृणा छ। म आफ्नो लोग्नेलाई होइन, आफैले धोका दिँदैछु। भर्खरै मात्र नभएर धेरै अगाडि नै धोका दिन थालिसकेको थिएँ। मेरो लोग्ने एक असल र इमान्दार व्यक्ति हुनुहुन्छ, तर ऊ एकदम चाकरीबाज मान्छे छ। मलाई थाहा छैन ऊ त्यहाँ के काम गर्छ, कसरी काम गर्छ। मलाई खालि यति मात्र थाहा छ, ऊ चाकरीबाज हो। बिहे गर्दा म भर्खरै 20 वर्ष मात्र पुगेकी थिएँ। मलाई कौतूहलले सताउँदै थियो र राम्रो जीवन बिताउन चाहन्थे। म मनमा नै सोच्थे, योभन्दा अझ गतिलो जीवन हुनुपर्छ। म बाँच्न चाहन्थे, म फेरि फेरि बाँच्न चाहन्थे। कौतूहलले मलाई भित्रभित्र डराउँदै थियो। तपाईँ यो कुरा बुझ्नुहुन्न, तर ईश्वर साक्षी राखेर भन्छु, म आफूमाथि काबु राख्न असमर्थ थिएँ। आफैलाई थाहा छैन के भयो मलाई। मैले लोग्नेलाई बिरामी परे भने र यहाँ आए। यहाँ पनि यसरी हिँड्थे, मानौ म आगोमा टेक्दैछु। मेरो अवस्था पागलको जस्तो थियो। यस प्रकारले म एक घृणित नीच आइमाई बने। अब कसैले पनि मेरो तिरस्कार गर्न सक्छ। गुरबलाई तिनको कुरा सुन्न झर्को लाग्न थालिसकेको थियो। तिनको सरल शान्त स्वर, यो पश्चाताप जुन अति अप्रत्याशित र असंगत थियो, यी सब कुरा सुनेर ऊ चिरिन थालिसकेको थियो। यदि तिनका आँखा आँसुले नडबडबाएको भए तिनी ठट्टा गर्दैछिन् अथवा अभिनय गर्दैछिन् भन्ने शङ्का लाग्न थाल्थ्यो। म बुझ्न सक्दिनँ, उसले बिस्तारै भन्यो। के चाहन्छौ तिमी? तिनले गुरबको छातीमा आफ्नो अनुहार लुकाइन् र उसँग टाँसिन्। मलाई विश्वास गर्नुहोस्, मलाई विश्वास गरिदिनुहोस्, म तपाईँसँग प्रार्थना गर्छु, तिनी भन्दै थिइन्। म एक पवित्र इमान्दार जीवन बिताउन चाहन्छु। पापप्रति मेरो घृणा छ। म के गर्दैछु आफै बुझ्दिन। मान्छेहरूले भनेको सुन्थे, बोक्सीले पथभ्रष्ट गरिदिइन्। भइहाल्यो भइहाल्यो, पिर नगर, गुरब बडबडाउँदै थियो। गुरबले तिनका ती स्थिर भयभीत आँखामा हेऱ्यो। तिनलाई मय खायो र बिस्तारै स्नेहपूर्वक कुरा गर्न थाल्यो। अब तिनी बिस्तारै बिस्तारै शान्त हुन थालिन्। तिनको उल्लास फर्कियो। अब दुवैजना हाँस्न थाले। पछि जब उनीहरू समुद्र किनारतिर निस्किए, त्यहाँ एकजना पनि मान्छे थिएन। जताततै सरो रुख देखिने त्यो पूरा सहर नै मृत प्राय थियो। तर समुद्र अझै पनि गर्जदै थियो र किनारामा टक्राउँदै थियो। लहरको बीचमा एक्लो डुङ्गा जाँदै थियो। डुङ्गामा एउटा धमिलो लालटिनको मन्द प्रकाश देखिँदै थियो। उनीहरूले एउटा बगी भेट्टाए र ओरियान्डातर्फ लागे। भर्खरै मैले होटलको हलमा तिम्रो मूल नाम थाहा पाएँ। बोर्डमा लेखिएको थियो, फन डिडेरिज। गुरबले सोध्यो, तिम्रो लोग्ने जर्मन हो? होइन, उसको बाजे जर्मन थियो क्यार। ऊ आफै त रुसी हो। ओरियान्डामा पुगेपछि उनीहरू गिर्जाघर नजिकैको एउटा बेन्चमा बसे। तल समुद्रतिर हेर्दै चुपचाप बसिरहे। प्रातकालीन कुहिरो पछाडि लुकेको याल्ता मुस्किलले देखिन्थ्यो। पहाडका टाकुराहरूमा बादलका सेता सेता डल्लाहरू देखिँदै थिए। रुखका पातहरू शान्त थिए। झ्याउकिरीहरू कराउँदै थिए। तलबाट समुद्रको एकनासे कठोर ध्वनि सुनिँदै थियो।
मानौ यो आवाज हाम्रो शान्ति, त्यस शाश्वत निन्द्राको जो हामी सबैको प्रतीक्षा गर्दैछ, सन्देश पठाउँदैछ। तल समुद्रबाट त्यसबेला पनि यही एकनासे आवाज सुनिन्थ्यो होला, जब यहाँ न याल्ता न ओरियान्डा नै थियो, अहिले गुन्जदैछ। त्यसबेला पनि समुद्रको त्यही विरक्त लाग्दो चर्को गुन्जाई सुनिएनेछ, जब हाम्रो अस्तित्व खतम भइसक्नेछ। यस निरन्तरता जुन हाम्रो जीवन अथवा मृत्युप्रति पूर्णत उदासीन छ, सायद हाम्रो शाश्वत मुक्तिको सन्देश पृथ्वीमा चल्ने जीवनको अबाध गति पूर्णतातर्फ अग्रसर हुने हाम्रो अथक प्रयास लुकेको छ। उषाको सौम्यता, समुद्र, पर्वतमाला, यस कल्पनातीत बादलका डल्लाहरू र खुल्ला आकाशको पृष्ठभूमिमा अत्यन्त सुन्दरी, शान्त र मोहक देखिने यस युवतीको छेउमा बसेर गुरव सोच्दै थियो। साँच्ची भन्ने हो भने गम्भीरतापूर्वक सोचेर हेर्दा यस संसारमा सब कुरा अत्यन्त सुन्दर हुँदो रहेछ, खालि ती कुराहरू बाहेक जुन हामी आफ्नो मानवीय प्रतिष्ठा तथा जीवनको उच्च लक्ष्य बिर्सेर सोचिरहन्छौं अथवा गरिदिन्छौं। एकजना मान्छे, सायद पाले होला, उनीहरूको अगाडि आयो, उनीहरूतिर गौरले हेऱ्यो र फर्कियो। यो सानो घटना पनि निकै रहस्यमय र सुन्दर लाग्यो। फेओदोसियाबाट आउन थालेका जहाज देखिन्थ्यो। जहाजमा बत्ती बलेको थिएन, तर झिसमिसे उज्यालो हुन थालिसकेको थियो र जहाज स्पष्ट देखिन्थ्यो। घाँसमा शीत परेको हेर्नुहोस् त, अन्ना सेर्गेयेभ्नाले चुप्पी तोड्दै भनिन्। हो, अब घरतिर लाग्ने बेला भयो। उनीहरू सहरतिर फर्किए। अब उनीहरू हरेक दिन मध्याह्नतिर समुद्र किनारमा भेट्थे, सँगसँगै खाजा खान्थे, दिउँसोको खाना पनि सँगै खान्थे, समुद्रको सौन्दर्य देखेर मस्त हुन्थे। तिनी राम्ररी निदाउन सक्दिनन्, मुटु बेसरी हल्लन्छ भन्ने गुनासो गर्दै थिइन्। कहिले ईर्ष्याले गर्दा त कहिले गुरव तिनको यथेष्ट कदर गर्दैन भन्ने डरले तिनै पुराना प्रश्नहरू बारम्बार दोहोऱ्याउँथिन्। अक्सर पार्कमा अथवा नजिकैको बगैँचामा जब उनीहरूको वरिपरि कोही हुँदैन थियो, ऊ अकस्मात तिनलाई अङ्कमाल गर्थ्यो र बडो जोडले मही खान्थ्यो। यो पूर्ण मस्तीको जीवन, दिन दहाडै कसैले त देख्दैन भनेर पल्याकपुलुक यताउता हेरेर गरिने यी चुम्बनहरूले, गर्मी र समुद्रको गन्धले सधैँ आँखा अगाडि झलाकझुलुक देखा परिरहने ठाटिला स्वास्थ्य व्यक्तिहरूले उसलाई अर्कै मान्छे बनाइदिएको थियो। ऊ अन्ना सर्गेयेभ्नालाई भन्थ्यो, तिनी कति राम्री छिन्। बासनाले उन्मत्त हुन्थ्यो। ऊ तिनलाई छोडेर एक कदम पनि पछाडि हट्दैन थियो, तर तिनी चाहिँ अक्सर गम्भीर हुन्थिन्। बारम्बार उसलाई यो कुरा स्वीकार गर्न प्रार्थना गर्थिन् कि ऊ तिनको कदर गर्दैन, अलिकति पनि प्रेम गर्दैन र एक खराब आइमाई मात्र ठान्छ। करिब करिब प्रत्येक साँझ जस्तो उनीहरू बग्गीमा चढेर सहर बाहिर जान्थे। अहिले ओरियान्डा पुग्थे, कहिले ओरियान्डा पुग्थे त फर्कदा उनीहरू प्रसन्न चित्त र मस्त देखिन्थे। उनीहरू तिनको लोग्नेको प्रतीक्षा गर्दै थिए, तर उसको चिठी मात्रै आइपुग्यो। चिठीमा उसले आफ्नो आँखा दुख्न थालेकोले स्वास्नीलाई सकेसम्म छिटो घर फर्कने प्रार्थना गरेको थियो। अन्ना सर्गेयेभ्नाले घर फर्कन हतार गर्न थालिन्। ठिकै भयो, म घर जाँदैछु, तिनले गुरवलाई भनिन्। ईश्वरको इच्छा नै यस्तो रहेछ। तिनी बग्गीमा बसेर गइन्। गुरव तिनलाई पुर्याउन गयो। उनीहरूले दिनभरि यात्रा गरे। जब तिनी रेलको डिब्बामा बसिन्, दोस्रो घन्टी बज्यो। तिनले भनिन्, म एकपल्ट फेरि तिमीलाई राम्ररी हेर्न चाहन्छु, फेरि एकपल्ट हेर्न चाहन्छु। लौ, अब ठिक भयो। तिनी रोइन्, तर धेरै खिन्न र एकदम बिरामी जस्तै देखिन्थिन्। तिनको अनुहार काँप्दै थियो। म तपाईँको सम्झना गर्नेछु, तपाईँबारे सोच्ने गर्छु। तिनले भनिन्, ईश्वरले तपाईँको भलो गरून्। अब आराम गर्नुहोस्। मबारे कुनै पनि खराब कुरा नसोच्नुहोला। अब हामी सधैँको लागि छुट्टिँदैछौँ। हुन पनि यस्तै पर्छ। हाम्रो भेटै नभइदिएको भए बेस हुन्थ्यो। ईश्वरले तपाईँको सहायता गरून्। रेल छिटो छिटो हिँड्न थाल्यो। छिट्टै रेलको बत्ती पनि आँखाले देखिन छाडे। एक दुई मिनटपछि रेलको आवाज पनि सुनिन छोड्यो। मानौ सबै कुरा त्यो मधुर उन्माद, त्यस पागलपनलाई विस्मृतिको गहिराईमा डुबिदिन कुनै षड्यन्त्र रच्दैछन्। प्लेटफर्ममा एक्लै उभिएको गुरव टाढा अन्धकारतिर हेर्दै फट्याङ्ग्रोको झङ्कार, तारका खम्बाहरूको झन्झनाहट सुन्दै थियो र उसलाई यस्तो लाग्दै थियो मानौ ऊ भर्खरै मात्र बिउजेको छ। ऊ सोच्न थाल्यो, उसको जीवनमा एउटा अर्को नयाँ कथा अथवा घटना थपियो र त्यो पनि खत्तम भयो। अब खालि सम्झना बाहेक अरू केही बाँकी रहेन। उसको मन पग्लियो। एक हलुका पश्चातापको भावनाले गर्दा ऊ खिन्नता र बेचैनी अनुभव गर्न थाल्यो। यी युवती जोसँग सायद जीवनमा अब फेरि कहिल्यै उसको भेट हुने छैन उसँग, तर तिनीप्रतिको उसको व्यवहारमा, उसको बोली र प्रेममा एक हलुको व्यङ्ग्यको छाया, एक सुखी लोग्ने मान्छेको भद्दा अहंकारको भावना लुकेको थियो। अझ त्यसमाथि ऊ तिनीभन्दा 2 गुणा बढी उमेरको थियो। तिनी सधैँ दयालु, अद्भुत तथा महान व्यक्ति भनेर सम्बोधन गर्थिन्। भनाइको मतलब ऊ वास्तवमा जे जस्तो थियो तिनी उसलाई त्यसभन्दा अर्को ठान्थिन्। यस प्रकारको अज्ञात रूपमा उसले तिनलाई धोका दिएछ। यहाँ स्टेसनमा शरदको गन्ध आउन थालिसकेको थियो। सन्ध्याकालीन हावा चिसो थियो।
अब मलाई पनि उत्तरतिर लाग्ने बेला भयो, प्लेटफर्मबाट निस्कँदै गुरवले सोच्यो। हो, बेला भयो। 3। मस्को पुगेपछि घरमा उसले सब कुरा जाडो मौसम अनुसार चलिरहेको पायो। बिहान बिहान हिटर खोलिन्थ्यो। बच्चाहरू जब खाजा खान बस्थे र स्कुल जाने तयारी गरिरहेका हुन्थे, सडकमा अझ अँध्यारै हुन्थ्यो। धाई केही बेरका लागि बत्ती बाल्थिन्। हिउँ पर्न थालिसकेको थियो। जब पहिलो हिउँ पर्न थाल्छ र पहिलोपल्ट स्लेजमा सफर गरिन्छ, सेतो जमिन, सेता छानाहरू हेर्न, जाडोको सुगन्धले भरिएको नरम हावामा सास फेर्न बडो मजा लाग्छ। यस्तो बेला उसलाई आफ्नो किशोर अवस्था याद आउन थाल्यो। तुषारोले सेतामे भएका लाइम र भोज वृक्षहरू बडो दयालु देखिन्थे। यी रुखहरूको नजिक उभिएर न त समुद्र न त पहाड नै हेर्ने इच्छा पैदा हुन्छ। गुरव मस्कोवासी थियो। ऊ मस्को फर्केको दिन मौसम राम्रो थियो। चारैतिर हिउँ परेको थियो। जब उसले परको कोट र न्यानो पन्जा लगाएर पेत्रोभका सडकमा घुम्न थाल्यो र जब शनिबार साँझ घण्टाहरूको आवाज सुन्यो, तब हालसालैको यात्रा र ती स्थानहरूको आकर्षण उसको लागि पूर्णत लोप भए। ऊ बिस्तारै बिस्तारै मस्को जीवनमा भिज्न थाल्यो। हरेक दिन तीन तीनवटा अखबारहरू पूराका पूरा पढ्थ्यो र भन्ने गर्थ्यो, मस्को अखबारहरूप्रति उसलाई घृणा छ। रेस्टुराहरू, क्लबहरू, भोजहरू, उत्सवहरूमा जाने तीव्र इच्छा पैदा हुन थाल्यो र आफ्नो घरमा नामोद वकीहरू तथा कलाकारहरूले आवत जावत गर्दा, डाक्टरी क्लबमा कुनै प्रोफेसरसँग तास खेल्दा ऊ गर्वको अनुभव गर्थ्यो। गोबी र ससेजको सरुवाको सिंगै प्लेट खाइदिन्थ्यो। उसले सोचेको थियो, एक दुई महिना बितेपछि अन्ना सर्गेयेभ्नाको सम्झना कुनै टाढा क्षितिजको बादल जस्तै थमेलिँदै जानेछ र यदाकदा मात्र तिनको त्यो मायालु मुस्कान उसको सपनामा देख्नेछ, जस्तो अरू मुस्कानहरू ऊ सपनामा देख्ने गर्थ्यो। तर एक महिनाभन्दा पनि बढी समय बितिसकेको थियो। जाडो चर्किसकेको थियो, तर उसलाई हिजै मात्र ऊ अन्ना सर्गेयेभ्नासँग छुटिएको जस्तो लाग्थ्यो। तिनको यादले दिन प्रतिदिन झन्झन बढी सताउन थाल्यो। जब ऊ सन्ध्याकालीन निस्तब्धतामा आफ्नो अध्ययन कक्षबाट बच्चाहरूले पाठ तयार गरेको आवाज सुन्थ्यो, रेस्टुराँ कुनै लोकगीत अथवा अर्गान संगीत सुन्थ्यो, चिम्नीबाट बतासको गर्जन सुन्थ्यो, अचानक उसको स्मृतिपट त्यही समुद्र किनार, बिहानको झिसमिसे उज्यालोमा बादलले ढाकिएका पहाडका टुप्पाहरू, पहाडका टापुहरू, फियोदियाबाट आएको जहाज र ती चुम्बनहरू सब कुरा ताजा हुन्थे। ऊ यी घटनाहरू सम्झन्थ्यो र मुस्कुराउँदै धेरै बेरसम्म आफ्नो कोठामा ओहोर दोहोर गरिरहन्थ्यो। फेरि यी स्मृतिहरू सपनामा परिणत हुन्थे र सम्झनाहरू भविष्यमा घट्ने घटनासँग एकाकार हुन्थे। अब अन्ना सर्गेयेभ्ना सपनामा मात्र देखा परेर छाया जस्तो जताततै उसको पिछा गरिरहेकी हुन्थिन्। जब ऊ आँखा बन्द गर्थ्यो, तिनी कुनै जीवित व्यक्ति जस्तै उसको आँखा अगाडि देखा पर्थिन्। अघिभन्दा पनि अझ राम्री, अझ कोमल, अझ बढी तरुणी। आफै पनि याल्तामा बस्दा भन्दा बढी राम्रो देखिए जस्तो लाग्थ्यो। साँझ किताबका दराजमा, आतसखानामा अथवा कुनै कुनामा तिनी अकस्मात देखा पर्थिन् र उसतिर हेरिरहेकी हुन्थिन्। ऊ तिनको सास फेराई, तिनको पोसाकको खसखसाहट सुन्थ्यो। सडकमा हिँडिरहेका आइमाईतिर ऊ हेर्थ्यो, कतै तिनी जस्तै कुनै आइमाई त देखा पर्ने होइन। आफ्नो स्मृतिको रहस्य अरू कसैलाई बताउने तीव्र इच्छाले हृदय पिरोलिँदै थियो। तर घरमा आफ्नो यस प्रेमबारे कसैसँग कुरा गर्न सकिन्नथ्यो। घर बाहिर पनि कुरा गर्ने मान्छे कोही थिएन। न त ऊ आफू कहाँ डेरा लिएर बस्ने मान्छेहरूसँगै यो कुरा गर्न सक्थ्यो, न त बैंकका कर्मचारीहरूसँग नै। फेरि कुरा नै के गर्ने हो? के त्यसबेला ऊ प्रेम गर्थ्यो र? के अन्ना सर्गेयेभ्नासँगको उसको सम्बन्ध कुनै यस्तो सुन्दर, काव्यमय अथवा उपदेशात्मक, सामान्यत कुन त्यस्तो आकर्षणको कुरा थियो र? मान्छेहरूसँग प्रेम, आइमाई आदि विषयमा त्यस्तै अनिश्चित कुराहरू गर्ने बाहेक अर्को उपाय थिएन। उसको कुरा सुन्ने चाहिँ उसले के भन्न खोजेको हो बुझ्न सक्दैनथ्यो। उसकी स्वास्नी आफ्नो काला आँखीभौँ खुम्च्याउँदै भन्थिन्, दिमित्री, तिमीलाई मजनुको भूमिका पटक्कै सुहाउँदैन। एक रात डाक्टरी क्लबबाट निस्कँदा उसले आफूलाई थाम्न सकेन र आफ्नो तास खेल्ने पार्टनरलाई भन्यो, तपाईँलाई अन्दाज समेत छैन कति मोहक आइमाईसँग याल्तामा मेरो परिचय भएको थियो। त्यो अफिसर स्लेज गाडीमा बस्यो, अचानक फर्कियो र जोडले उसलाई डाक्यो, दिमित्री दिमित्रिच। साँझ तपाईँले ठिकै भन्नुभएको थियो, माछा साँच्ची गनाउँथ्यो जस्तो लाग्छ। यी सामान्य शब्दहरूले किन हो कुन्नी गुरवको हृदयमा घृणा पैदा गर्यो। यो टिप्पणी उसलाई एकदम तुच्छ र भद्दा लाग्यो। कस्तो जंगली रीतिरिवाज, कस्तो निरस आकर्षणहीन दिनहरू त। तास खेलको उन्मत्त, खन्चुवापन, रक्सीबाजी, सधैँ एउटै कुरा गरिरहनु।
बेकारको काम गर्नुमा र सधैँ तिनै नचाहिँदा कुराहरू गर्नुमा मानिसको जीवनको सबभन्दा असल हिस्सा, शक्तिको सबैभन्दा ठूलो भाग खत्तम हुन्छ र अन्त्यमा यस्तो जिन्दगी बाँकी रहन जान्छ जुन निज, संकुचित, बेकार र तुच्छ ठहरिन जान्छ र यस जीवनबाट टाढा भाग्ने कुनै बाटो रहँदैन। मानौ तिनी कुनै पागलखाना अथवा जेलमा बसिरहेका छौ। गुरब रातभरि निदाउन सकेन। किन दिनभरि बेकारमा टाउको दुखाएर बसेछु भन्ने कुरामा उसलाई बडो पश्चाताप लागिरहेको थियो। त्यसपछिका रातहरू ऊ राम्ररी सुत्न सकेन। ऊ रातभरि कहिले बिछौनामा बसेर सोच्न थाल्थ्यो त कहिले कोठाको एक कुनाबाट अर्को कुनामा ओहोर दोहोर गर्थ्यो। अब उसलाई आफ्ना केटाकेटीहरू, बैंक सब कुरा देखेर वाक्क लागिसकेको थियो। कतै जाने र केही कुरा गर्न मन हुँदैन थियो। डिसेम्बरमा चाडको बेला ऊ बाहिर जाने तयारी गर्दै थियो। उसले स्वास्नीलाई चाहिँ आफ्नो कुनै मित्रलाई मद्दत गर्न पिटर्सबर्ग जाँदैछु भन्यो र आफै सहरतिर लाग्यो। किन? उसलाई आफैलाई थाहा थिएन। ऊ अन्ना सर्गेयेभ्नालाई हेर्न र तिनीसँग कुरा गर्न चाहन्थ्यो। सकिन्छ भने भेटघाट गर्ने बन्दोबस्त समेत मिलाउन उसको सुर थियो। ऊ बिहान पख सहरमा आइपुग्यो र होटलको सबैभन्दा गतिलो कोठा रिजर्भ गर्यो। यस कोठाको भुइँमा बाक्लो फौजी कपडा बिछाइएको थियो। टेबलमा मसीदानी राखिएको थियो। मसीदानी धुलोले ढाकिएको थियो, जसको टाउको भाँचिएको थियो। घोडसवारले हातमा टोप लिएको थियो। होटलको ढोकेबाट आफूलाई आवश्यक सब सूचना पायो। फन डिडेरिच स्तारो गन्चारनाया सडकमा बस्दो रहेछ। होटलबाट धेरै टाढा रहेनछ। मान्छे धनी नै रहेछ, शानले बस्दो रहेछ। उसको आफ्नै घोडाको बग्गी छ। सहरमा सबैले उसलाई चिन्दा रहेछन्। ढोके उसको नामको उच्चारण ड्रिडिरिच भनेर गर्थ्यो। गुरब बिस्तारै घुम्दै स्तारो गन्याराज सडकतिर लाग्यो। घर भेट्टायो। घरको ठिक अगाडि एउटा लामो खैरो रंगको पर्खाल थियो। पर्खालमा जताततै किलाहरू ठोकिएका थिए। यस्तो पर्खाल नाघेर कोही पनि भाग्न सक्दैन। कहिले झ्यालतिर र कहिले पर्खालतिर हेर्दै गुरब सोच्दै थियो। उसले सोच्न थाल्यो, आज बिदाको दिन हो, लोग्ने चाहिँ घरैमा हुनुपर्छ। फेरि त्यस घरभित्र पस्नु र सबलाई अप्ठ्यारोमा पार्नु पनि त ठिक भएन। चिठी पठाउने हो भने पनि लोग्नेको हात पर्न सक्छ र सब खेल खतम हुन जान्छ। सबैभन्दा राम्रो त कुनै मौका खोजेर बस्नु नै हुनेछ। यस्तै विचार गर्दै ऊ सडकमा ओहोर दोहोर गर्न थाल्यो र मौका पर्खन थाल्यो। उसले देख्यो कसरी ढोकाभित्र माग्ने पस्यो र घरभित्रका कुकुरहरू कसरी त्यस माग्नेमाथि झम्टिए। फेरि करिब एक घण्टापछि उसले पियानो बजेको आवाज सुन्यो। पियानोको मन्द अस्पष्ट आवाज मात्र सुनिन्थ्यो। सायद अन्ना सर्गेयेभ्ना बजाउँदै होलिन्। अचानक घरको मूल ढोका खुल्यो र एउटी बुढिया बाहिर निस्किन्। बुढियाको पछि पछि त्यही परिचित सेतो स्पिच कुकुर दगुर्दै थियो। गुरबले कुकुरलाई डाक्न चाह्यो, तर अकस्मात उसको मुटु बेसरी हल्लियो र हडबडाहटले गर्दा उसको कुकुरको नाम पनि बिर्सियो। ऊ सडकमा ओहोर दोहोर गर्दै थियो। त्यो कैलो पर्खालप्रति उसको घृणा बढ्दै गयो। अब उसले झर्कदै सोच्न थाल्यो, अन्ना सर्गेयेभ्नाले उसलाई बिर्सिसकेकी होलिन् र अरू कसैसँग मनोरञ्जन गर्दै होलिन्। बिहानदेखि बेलुकासम्म यो अभिशप्त पर्खाल हेरेर बस्न बाध्य हुने युवतीको लागि यो स्वाभाविक नै पनि हो। ऊ आफ्नो होटलको कोठामा फर्कियो र धेरै बेरसम्म कोचमा बसिरह्यो। अब के गर्ने हो? उसले कुनै उपाय निकाल्न सकिरहेको थिएन। ऊ खाना खान गयो र त्यसपछि धेरै बेर सुतिरह्यो। कति मूर्खतापूर्ण र वाहियात काम गर्न पुगेछु। बिउजिसकेपछि अँध्यारो झ्यालतिर हेर्दै उसले सोच्न थाल्यो। साँझ परिसकेको थियो। ऊ मनमा नै आफूलाई गाली गर्न थाल्यो, किन यसरी निदाएछु? अब राति के गर्ने हो? ऊ बिछौनामा बस्यो। त्यो बिछौना अस्पतालको जस्तो एउटा सस्तो खैरो रंगले ढाकिएको थियो। ऊ मनमा नै मुरमुरिँदै आफैलाई गाली गर्न थाल्यो। चाखिस अब कुकुरवाली महिला बडो रहस्यमय घटना खोजेर हिँड्ने भएको, अब यही थचिएलास। अझ बिहानै रेलवे स्टेसनमा उसले ठूलो ठूलो अक्षरले छापिएको एउटा विज्ञापन देखेको थियो। सहरमा पहिलोपल्ट गेइसा नाटक चल्दै थियो। अचानक उसलाई यो कुरा याद आयो र थिएटरतिर लाग्यो। धेरै सम्भव छ तिनी पहिलो खेल हेर्न आउनेछिन्, उसले सोच्यो। थिएटर टम्म भरिएको थियो। सबै प्रान्तीय थिएटरहरूमा जस्तै यहाँ पनि झाट फानुसहरूमाथि कुहिरो लागेको थियो। ग्यालरीमा हल्ला र बेचैनी फैलिएको थियो। खेल सुरु हुनुभन्दा अगाडि पहिलो पंक्ति अगाडि शौकिन किशोरहरू हात पछाडि फर्काएर उभिएका थिए। गभर्नरको बक्समा गभर्नरकी छोरी फर लगाएर अघिल्लो सिटमा बसेकी थिइन्। स्वयं गभर्नर चाहिँ पर्दा पछाडि बसेको थियो, हात मात्र देखिन्थ्यो। अर्केस्ट्रावालाहरूले धेरै बेरसम्म आफ्नो बाजा ठिक पार्दै थिए। मञ्चमा बराबर पर्दा हल्लिन्थ्यो। हलभित्र पस्ने र आफ्नो ठाउँमा बस्ने हरेक दर्शकलाई गुरब बडो गौरले हेर्थ्यो। उसका आँखाहरू चारैतिर कसैलाई खोज्दै थिए। अन्ना सर्गेयेभ्ना पनि भित्र पंक्तिमा बसिन्। तिनलाई देख्न साथ गुरबको मुटु पोल्ने गर्थ्यो। अब उसले स्पष्ट बुझिसकेको थियो, संसारमा यस आइमाईभन्दा बढी नजिकको, प्रिय र अमूल्य अर्को व्यक्ति छैन।
यी होचो कदकी आइमाई, जो कुनै पनि दृष्टिकोणले असाधारण भन्न सकिँदैन थियो, जो त्यस प्रान्तीय भिडमा बिलाएकी थिइन् र जसले हातमा एउटा भद्दा दूरबीन समातेकी थिइन्, उसको सम्पूर्ण जीवनमा व्यक्त हुँदै थिइन्। अब यही आइमाई उसको सम्पूर्ण सुख दुःख एकमात्र आनन्द बन्न गएकी छिन्। त्यस रद्दी अर्केस्ट्रा र थोत्रो देहाती बेलाहरूको आवाजबीच ऊ सोच्दै थियो, वास्तवमा तिनी कति राम्री रहेछन्। ऊ यस्तै सोचाइमा मस्त थियो र कल्पनाको सागरमा डुबुल्की लाउँदै थियो। एक अग्लो, अलिक कुप्रो परेर हिँड्ने, साना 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 खुङ्ग्रिएको कपाल भएको युवक पनि अन्ना सर्गेभ्ना सँगसँगै भित्र पस्यो र तिनी सँगैको सिटमा बस्यो। ऊ जब आफ्नो सिटतर्फ लाग्दै थियो, प्रत्येक कदममा टाउको झुकाउँदै वरिपरिका मान्छेहरूलाई अभिनन्दन गर्दै जान्थ्यो। सायद यही तिनको लोग्ने होला। त्यहाँ याल्तामा जसबारे भावावेशमा आएर अन्ना सर्गेभ्नाले चाकरीबाज भनेकी थिइन्, साँच्ची साँच्ची पनि उसको अग्लो कद, खुङ्ग्रिएको र अलि खलवाट परेको कपाल, यी सब कुरामा केही त्यस्तो तुच्छ विनीत भावना थियो। ऊ बडो अनुनयपूर्ण तरिकाले मुस्कुराउँथ्यो। उसको कोटको टाँक प्वालमा लागेको एउटा ब्याज हेर्दा नोकरहरूले लगाउने नम्बरको याद आउँथ्यो। पहिलो विश्राममा नै लोग्ने चुरोट पिउन निस्कियो। अब तिनको साथमा कोही पनि थिएन। गुरब नजिकै बसेको थियो। ऊ तिनको छेउमा आएर उभियो र जबरजस्ती मुस्कुराउँदै कम्पित स्वरमा भन्यो, नमस्कार। तिनले उसतिर फर्केर हेरिन् र एकदम पहेँलो भइन्। फेरि भयभीत हुँदै उसतिर हेरिन्। तिनलाई आफ्ना आँखामा विश्वास लागिरहेको थिएन। हातमा समातेको पत्ता र दूरबीन बेसरी च्यापिन्। स्पष्ट थियो कि तिनी मूर्छा नपर्नको लागि आफैसँग सङ्घर्ष गर्दै थिइन् र दुवै चुप थिए। तिनी बसेकी थिइन्, गुरब उभिएको थियो। तिनी यसरी अलमल्ल परेको देखेर ऊ अलि तर्सियो पनि र सँगै बस्ने आँट गर्न सकेन। बेला र बाँसुरी बजेको आवाज सुनियो। अकस्मात उसलाई डर लाग्न थाल्यो। चारैतिरबाट सबै मान्छेहरूले उनीहरूलाई नै हेरिरहे जस्तो लाग्यो। तिनी उभिन् र हतार हतार ढोकातिर लागिन्। ऊ तिनको पछि पछि लाग्यो। दुवैजना पागल जस्ता केही एउटा करिडोरबाट अर्को करिडोरमा पुग्थे, एउटा भर्याङ चढ्थे, अर्को भर्याङबाट ओर्लन्थे। तिनीहरूको आँखा अगाडि जजहरूका, अध्यापकहरूका र नागरिक सेवाका पोसाक लगाएका व्यक्तिहरू, महिलाहरू, कोट टाँस्ने फित्ताहरू सब झलाकझुलुक देखा पर्दै थियो। चिसो हावाले चुरोटको ठुटुको गन्ध ल्याउँदै थियो। गुरबको मुटु बेसरी ढुकढुक गर्न थाल्यो। ऊ सोच्दै थियो, हे भगवान, कहाँबाट आइपुगे यी मान्छेहरू, यो अर्केस्ट्रा। त्यसैबेला उसलाई झट्ट त्यो साँझ याद आयो जब ऊ स्टेसनमा अन्ना सर्गेभ्नालाई पुर्याउन गएको थियो र मनमा नै भनेको थियो, सब खत्तम भयो, अब फेरि कहिले उनीहरूको भेट हुने छैन। तर यो अन्त्य अझ कति टाढा थियो त। आम्फी थिएटर जाने बाटो लेखिएको साँगुरो अँध्यारो र भर्याङमा थामिन्। तपाईँले कसरी तर्साइदिनु भयो त मलाई? लामो लामो सास फेर्दै तिनले भनिन्। अझै पनि तिनको अनुहार एकदम पहेँलो र भयभीत देखिन्थ्यो। कसरी तर्साइदिनु भयो त मलाई? झन्डै मरेकी। किन आउनु भएको तपाईँ? एकपल्ट बुझिदिने कोसिस गर्नुहोस् अन्ना, बुझिदिनुहोस्। ऊ हतार हतार सानो स्वरमा भन्दै थियो, म तपाईँसँग प्रार्थना गर्छु, बुझिदिनुहोस्। तिनी गुरबतिर त्रास, प्रार्थना र प्रेमको भावनाले हेर्दै थिइन्। तिनी यसरी एक टकले उसलाई हेर्दै थिइन्, मानौ उसको मुखाकृति आफ्नो स्मृतिपटमा अंकित गर्ने चाहन्थिन्। म यति दुखी छु। उसको कुरामा ध्यानै नदिई तिनी भन्दै गइन्, म सधैँ तपाईँबारे मात्रै सोचिरहन्थे। म तपाईँकै यादमा मात्र बाँचेकी छु। म तपाईँलाई बिर्सन चाहन्थे, एकदम बिर्सन चाहन्थे, तर तपाईँ किन आउनुभयो? माथि कौसीमा दुईजना स्कुले ठिटाहरू चुरोट पिउँदै थिए र तलतिर हेर्दै थिए, तर कहिले गुरबलाई कुनै कुराको वास्ता थिएन। उसले अन्ना सर्गेभ्नालाई आफूतिर तान्यो र तिनको अनुहार, गाला, हात जताततै मही खान थाल्यो। के गर्दै हुनुहुन्छ तपाईँ? के गर्दै हुनुहुन्छ तपाईँ? तिनले अत्तालिँदै भनिन् र उसलाई पछ्याउन थालिन्। हामी पागल भयौँ। आजै फर्केर जानुहोस्, अलि तुरुन्तै फर्केर जानुहोस्। भगवानका लागि म तपाईँसँग प्रार्थना गर्छु, बिन्ती गर्छु। यता मान्छे आउँदैछ। कसैले भर्याङ चढेको आवाज सुन्यो। फर्किदिनुहोस्। अन्ना सर्गेभ्ना साउतीको स्वरमा भन्दै थिइन्, सुन्नुभयो दिमित्री, म तपाईँ कहाँ मस्कोमा आउनेछु। म कहिल्यै सुखी थिइनँ, अहिले पनि दुखी नै छु। कहिल्यै सुखी हुन्न, कहिले। मलाई अरू बढी नसताउनुहोस्। म किरिया खान्छु, मास्को आउँछु। तर अहिले हामीले छुट्टिनुपर्छ। मेरो प्रिय, दयालु, प्रियतम, लौ अब छुट्टियौँ। तिनले गुरबको हात दबाइन् र हतार हतार तल ओर्लिन थालिन्। तर जाँदै तिनी उसतिर फर्की फर्की हेर्थिन्। तिनको आँखाबाट स्पष्ट हुन्थ्यो कि तिनी वास्तवमा नै दुखी छिन्। गुरब एकछिन त्यहाँ उभियो, ध्यान दिएर सुन्यो र एकछिनपछि जब चारैतिर शान्ति फैलियो, आफ्नो कोट भेटायो र थिएटरबाट निस्कियो। 5। अब अन्ना सर्गेभ्ना उसलाई भेट्न मस्को आउन थालिन्। 2-3 महिनामा एकपल्ट तिनी सहरबाट हिँड्थिन्। लोग्नेलाई आइमाईको रोग सम्बन्धी प्रोफेसरसँग सल्लाह गर्न जाँदैछु भन्थिन्। लोग्ने चाहिँ एक मनले तिनको कुरामा विश्वास पनि लाग्थ्यो भने अर्कोतिर उसलाई विश्वास गर्न गाह्रो पनि पर्थ्यो। मस्को आएपछि तिनी स्लाभेन्स्की बजार होटलमा बस्थिन् र तुरुन्तै रातो टोपी लगाएको एउटा एकजना मान्छे गुरबलाई डाक्न आइपुग्थ्यो। गुरब तिनलाई भेट्न जान्थ्यो र मस्कोमा कसैलाई यसबारे जानकारी हुँदैन थियो। एकपल्ट जाडोको बिहान यस्तै किसिमले ऊ अन्ना सर्वेप्नालाई भेट्न जाँदै थियो। खबर ल्याउने मान्छे हिजो बेलुका उसको घर आएको थियो, तर उसलाई भेट्टाउन सकेन। ऊ सँगसँगै उसकी छोरी पनि जाँदै थिइन्। ऊ सबैभन्दा पहिलो छोरीलाई स्कुल पुर्याउन चाहन्थ्यो। स्कुल बाटैमा पर्थ्यो। बाटोमा ठूलो ठूलो कपास जस्तो हिउँका डल्लाहरू झर्दै थिए। +3 डिग्री छ, तर हिउँ पनि पर्दैछ, गुरबले छोरीलाई भन्यो। तर यो न्यानो त जमिनको माथिल्लो तहमा मात्रै हो, वातावरण उचाइमा त अर्कै तापक्रम हुन्छ। बुबा भन्नुहोस् न, किन जाडोमा मेघ गर्दैन? उसले छोरीलाई यो कुरा पनि बुझाइदियो। ऊ छोरीसँग कुरा गर्दै थियो, तर मन चाहिँ अर्कैतिर थियो। ऊ सोच्दै थियो, उसले ऊ तिनीसँग भेट्न जाँदैछ, यसबारे कसैलाई थाहा छैन र सायद कहिले थाहा पनि हुने छैन। ऊ अहिले दोहोरो जीवन बिताउँदैछ। एउटा त्यो जीवन थियो जुन बाहिर देखा पर्थ्यो र ती सबैलाई थाहा थियो जो थाहा पाउन चाहन्थ्यो। यो जीवन सापेक्षिक सत्य र सापेक्षिक असत्यको सम्मिश्रण थियो, जुन जीवन उसका परिचित तथा मित्रहरूको जीवनसँग मिल्दोजुल्दो थियो। अर्को जीवन चाहिँ बिल्कुल गोप्य थियो र आफ्नै रहस्यमयले भरिपूर्ण थियो। कुनै अनौठो हुन सक्छ आकस्मिकताको त्यस्तो समन्वयले गर्दा प्रत्येक त्यस्तो कुरा जुन उसको लागि महत्वपूर्ण, आकर्षक तथा आवश्यक थियो, उसप्रति ऊ इमान्दार थियो र आफूलाई धोका दिँदैन थियो। प्रत्येक त्यस्तो वस्तु जुन उसको जीवनको वास्तविक आधारबिन्दु थियो, अरू मान्छेहरूबाट लुकेको थियो र जुन कुरा झुटो थियो, एक खोल मात्र थियो जसभित्र वास्तविकता लुकेको हुन्थ्यो। उदाहरणार्थ बैंकमा उसको नोकरी, क्लबमा उसको वादविवाद, उसको तुच्छ जाति सम्बन्धी टीका टिप्पणीहरू, विभिन्न चाडपर्वहरूमा स्वास्नीलाई साथ लिएर जानु, यी सब कुरा बाहिर देखिन्थे। यी कुराहरू सबैले देख्थे। अब उसको अरू सबैलाई पनि आफू जस्तै ठान्न थालेको थियो। जे जति देख्थ्यो त्यसमा विश्वासै गर्दैनथ्यो र सधैँ यस कुरामा विश्वस्त हुन्थ्यो। प्रत्येक व्यक्तिको आफ्नै वास्तविक अत्याधिक मनोरञ्जक जीवन र त्यो जीवन रहस्यको जीवन हुन्छ। सायद यसै कारणले होला सभ्य व्यक्ति सधैँ यस कुराको लागि उत्सुक र व्यग्र रहन्छ कि उसको व्यक्तिगत जीवनप्रति अरू मान्छेहरूले कदरको भावना राखुन्। आफ्नै छोरीलाई स्कुल पुर्याइसकेपछि गुरब स्लाभ्यान्स्की बजार पुग्यो। उसले तल हलमा आफ्नो फरको कोट फुकाल्यो, माथि चढ्यो र बिस्तारै ढोका खटखटायो। अन्ना सर्वेप्नाले उसको सबैभन्दा मनपर्ने खैरो पोसाक लगाएकी थिइन्। सफर र प्रतीक्षाले गर्दा तिनी असाध्यै थाकेकी थिइन्। तिनी हिजो बेलुकादेखि उसलाई पर्खदै थिइन्, पहिले देखिन्थिन् र एक टकले उसतिर हेर्दै थिइन्। तिनको अनुहारमा मुस्कुराहट थिएन। ऊ भित्र पस्न साथ तिनले उसको छातीमा टाउको राखिन्। यस्तो लाग्थ्यो मानौ 2 वर्षदेखि उनीहरूको भेट भएको छैन। यसरी उनीहरू धेरै बेरसम्म मुहाई खाएर उभिरहे। भन, कस्तो छ तिमीलाई? उसले सोध्यो। के नयाँ छ हालखबर? पर्ख एकछिन, अहिले भन्छु, बोल्ने शक्ति छैन। तिनी बोल्न सकिरहेकी थिएनन्, रुँदै थिइन्। तिनले गुरबतिर पिठ्यौ फर्काएर रुमालद्वारा आँसु पुछिन्। एकछिन रोएर मन हलुको पारोस्, म चुप लागेर बसिदिन्छु, गुरबले मनमा नै सोच्यो र मेचमा बस्यो। उसले घन्टी बजायो र चियाको अर्डर गर्यो। उसले चिया पिउँदा अन्ना उसतिर पिठ्यौ फर्काएर झ्याल अगाडि उभिरहेकी थिइन्। तिनी उत्तेजना अनि उनीहरूको जीवन कति कठोर बन्न गएको छ भन्ने दुखद स्थितिको अनुभवले गर्दा रोइरहेकी थिइन्। उनीहरू लुकी चोरी मात्र भेटघाट गर्न सक्छन्। चोर जस्तो मानिसहरूबाट लुकी लुकी हिँड्न बाध्य छन्। के उनीहरूको जीवन बर्बाद भइरहेको छैन? लौ भइहाल्यो, अब चुप लाग, उसले भन्यो। उनीहरूको यो प्रेमकाण्ड अझ धेरै लम्बिनेछ भन्ने कुरा ऊ स्पष्ट देख्दै थियो। उसलाई थाहा थिएन कहिले यी कुरा सकिने हो। उसप्रति अन्ना सर्वेग्नाको प्रेम झन झन बढ्दै गइरहेको थियो। तिनी उसको पूजासम्म गर्न तयार थिइन्। तिनलाई कुनै न कुनै दिन यी सब कुरा खतम हुनुपर्छ भन्नु त बिल्कुल असम्भव थियो। फेरि तिनले यस कुरामा विश्वासै पनि त गर्दिन नि। ऊ तिनको नजिक गयो र तिनको काँध समातेर केही स्नेहपूर्ण ठट्यौली कुरा मात्र गर्न खोजेको थियो। अचानक ऐनामा आफ्नो प्रतिबिम्ब देख्यो। उसको कपाल फुल्न थालिसकेको थियो। पछिल्ला वर्षहरू ऊ छिटो बुढो हुन थालेछ, नराम्रो देखिन थालेछ। ती काँधहरू जहाँ उसले भर्खरै आफ्नो हात राखेको थियो ताता थिए र काँप्दै थिए। उसलाई तिनीमाथि, तिनको त्यस जीवनमाथि असाध्यै दया लाग्न थाल्यो जुन अझै यति न्यानो र सुन्दर छ, तर सायद उसको जीवन जस्तै छिट्टै निरस भएर ओइलाउनेछ। किन तिनी उसलाई यति माया गर्थिन्, यति माया गर्छिन्? ऊ सधैँ आइमाईको दृष्टिमा आफू जस्तो थियो त्यसभन्दा अर्को रूपमा देखा पर्थ्यो। उनीहरू पनि स्वयं उसलाई आफ्नो कल्पनामा सिर्जना गरेका हुन्थे र जिन्दगीभर ठूलो तृष्णापूर्वक खोजी गरिरहेका हुन्थे। पछि गएर जब उनीहरू आफ्नो गल्ती पत्ता लगाउँथे तैपनि प्रेम गर्दै जान्थे। तर कुनै पनि आइमाईले उसँग सुखको अनुभव गर्न सकेनन्। सायद समय बित्दै गयो। ऊ नयाँ नयाँ आइमाईहरूसँग परिचित हुन्थ्यो, नजिक आउँथ्यो, छुट्थ्यो, तर कसैलाई कहिले प्रेम गरेन। सब कुरा भयो तर कतै प्रेमको गन्धसम्म थिएन। अहिले आएर जब उसको कपाल फुल्न थालिसकेको थियो, उसले वास्तविक रूपमा आन्तरिक हृदयदेखि प्रेम गर्न थालेको थियो, जीवनमा पहिलोपल्ट।
आन्ना सर्गेभ्ना र गुरब एक दोस्रोलाई यति माया गर्थे मानौ उनीहरू सबैभन्दा नजिकका, सबैभन्दा आत्मीय मान्छे हुन्। उनीहरू आपसमा लोग्ने स्वास्नी जस्तो, वास्तविक मित्रहरू जस्तो प्रेम गर्थे। उनीहरूलाई लाग्थ्यो स्वयं भाग्यले उनीहरूलाई एक दोस्रोको लागि बनाएको हो र उनीहरू किन विवाहित छन् भन्ने कुरा बुझ्न असमर्थ थिए। उनीहरूलाई यस्तो लाग्थ्यो मानौ उनीहरू उड्ने चराहरूको जोडी हो जसलाई समातेर अलग अलग पिँजडामा थुनिदिएका छन्। ती कुराहरूको लागि एक दोस्रोलाई क्षमा गरिदिएका थिए, जसले गर्दा उनीहरू आफ्नो विगत जीवनप्रति लज्जा अनुभव गर्थे। वर्तमानका ती सब खराबीहरूका लागि पनि एक दोस्रोलाई क्षमा गरिदिएका थिए। यस प्रेमले उनीहरू दुवैलाई बदलिदिएको छ भन्ने कुरा अनुभव गर्न थालेका थिए। अघि जब ऊ नैराश्यताको अनुभव गर्थ्यो तब अनेक प्रकारका तर्कहरूद्वारा आफूलाई शान्त पार्ने कोसिस गर्थ्यो, तर अब ऊ कुनै पनि प्रकारको तर्क वितर्क गर्न असमर्थ थियो। ऊ आफ्नो हृदयमा ठूलो करुणा अनुभव गर्थ्यो र खालि साँचो कुरा मात्र गर्न चाहन्थ्यो। माया स्नेह गर्ने इच्छा हुन्थ्यो। नरो प्यारी, उसले भन्यो, खुब रोइसक्यौ, अब भइहाल्यो, आऊ बरु कुरा गरौँ, कुनै तरिका निकालौँ। फेरि उनीहरू धेरै बेरसम्म सोच विचार गर्थे, कसरी लुकी लुकी हिँड्ने, झुटो बोल्ने, अलग अलग सहरमा बस्नुपर्ने, धेरै लामो अवधिसम्म एक दोस्रोबाट अलग्गिएर बस्नुपर्ने, यस बाध्यताबाट मुक्त हुने हो भन्ने उपाय निकाल्ने कोसिस गर्थे। यस असहनीय बन्धनबाट कसरी मुक्त हुने हो, कसरी कसरी? ऊ दुवै हातले बेसरी टाउको समातेर सोच्न थाल्थ्यो, कसरी? अझ अलिकति पर्खे यो समस्या हल भइहाल्छ अनि नयाँ एक शानदार जीवन सुरु हुनेछ जस्तो लाग्थ्यो। अन्त्य धेरै टाढा छ। उनीहरूले अझ निकै लामो बाटो पार गर्नु छ र यस बाटोको सबैभन्दा कठिन कष्टमय भाग त भर्खरै सुरु हुँदैछ भन्ने कुरा दुवैले राम्ररी बुझेका थिए। कथा रहेको थियो एक प्रेमको कथा। कथाकार आन्तोन चेखव, अनुवादक राजेन्द्र मास्के। यो सँगै आजको लागि कथा सकिएको छ। कथा सम्बन्धी प्रतिक्रिया भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला। अर्को भिडियोमा अर्को रोचक कथाको साथ उपस्थित हुनेछु। तबसम्मका लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।